यो एक प्राचीन विधि जति सरल छ, लाभ यसको हजारौं गुणा बढी छ। यो सर्वरोगनाशक छ, यो बल दिनेवाला छ, स्फूर्ति दिनेवाला छ। यो सरल विधिलाई धेरै समय पनि लाग्दैन। हजुरले दैनिक 10 देखि 15 मिनट गर्दा मात्रै पुग्छ। हेर्नुहोस् त, दैनिक 10 देखि 15 मिनट एभरेजमा गर्दा यसले आयुर्वेदको सिद्धान्त अनुसार, आयुर्वेद फिलोसफी अनुसार वात पित्त कफ दोष बिग्रिँदा वा असन्तुलन हुँदा रोग लाग्ने हो। यसले यो तीनवटै दोषलाई सामन गरिदिन्छ, यो तीनवटै दोषबाट मुक्त बनाइदिन्छ। अर्थात् यो तपाईँले 10-15 मिनट गर्दाखेरि वात समस्या छ तपाईँमा, सयौँ रोगहरू हुन सक्छन् वात बिग्रेर। पित्त दोष छ हजुरमा, तपाईँलाई 40 भन्दा ज्यादा रोगहरू यसबाट लाग्छन् भनेर आयुर्वेदले भन्छ। कफ दोष छ हजुरमा, 28-30 भन्दा बढी रोग लाग्छन्। अर्थात् सम्पूर्ण रोगलाई आयुर्वेदले वात, पित्त र कफ त्रिदोषको कारण भन्छ। यो तीनवटै दोषलाई यही विधिले के गरिदिन्छ? दोष मुक्त गरिदिन्छ। अर्कोतिर हेर्नुहोस् त, हाम्रो शरीरमा नाडीको असन्तुलनले रोग लाग्छ। 72,000 नाडीलाई यसले के गरिदिन्छ? सफा गर्छ, डिटक्स गर्छ, शोधन गरिदिन्छ। 72,000को नाडीको सफाइले के हुन्छ भन्दा हाम्रो एनर्जी ब्लक खुल्दै जान्छ। नाडी भनेको शक्ति प्रवाह हुने राजमार्गहरू हुन्। हाम्रो शरीरभित्र यसरी बुझौँ, 72,000 राजमार्गहरू छन्। यो हाइवेमा के चल्छ? ऊर्जा प्रवाह हुन्छ। यही हाइवेबाट, यही राजमार्गबाटै हाम्रो एनर्जी, ऊर्जा, शक्ति बग्ने हो। त्यस कारणले हाम्रो 86 बिलियन्स बढी न्युरोन्सहरूमा, यो नर्भस सिस्टममा एनर्जी ब्लक हुन्छ। एनर्जी ब्लक हुन बित्तिकै कतै एनर्जी पुग्दैन, कतै धेरै हुन्छ। त्यसलाई विविध रोगद्वारा नामाकरण गरिन्छ, बुझिन्छ। मेटाबोलिजम प्रक्रिया पनि अत्यन्तै सबल बन्छ। गट हेल्थ पनि राम्रो हुन्छ। माइन्ड पावर, कन्सन्ट्रेसन पावर, सकारात्मक सोच्ने र निर्णय गर्ने क्षमता पनि विकास हुन्छ। हेर्नुहोस् त, एउटै विधि मलाई लाग्छ यत्तिको शक्तिशाली, हाई पावरफुल, प्र्याक्टिकल र रिजल्ट दिने खालको अर्को विधि छैन। प्राणायामको क्षेत्रमा प्राणलाई आयाम दिने योभन्दा प्रभावकारी अर्को छैन। फेरि अर्कोतिर हेरौँ, हाम्रो शरीरमा चन्द्र नाडी र सूर्य नाडी यानि कि इडा र पिङ्गला 24 घन्टामा यो सन्तुलन नहुँदा पनि रोग पैदा हुन्छ। यसले यसलाई पनि शुद्ध गरिदिन्छ। 72,000 नाडीको केन्द्र इडा, पिङ्गला र सुषुम्नालाई यसले पर्फेक्ट राखिदिन्छ। शरीर बाहिरको यो हाड छाला मासुको शरीरभन्दा भित्र सिस्टम, सिस्टमभित्र अङ्ग पार्ट्स, पार्ट्सभित्र टिस्युज तन्तु, टिस्युजभित्र सेल। तपाईँ भित्रभित्र जानुभयो भने neurons, dendrites, gene, DNA, electron, proton, neutron, यो सबैभित्रको सिस्टम प्रणाली सबै चिज एक नासले तन्दुरुस्त, चुस्त, स्फूर्त रूपमा सन्तुलित ढङ्गले प्रवाह हुनुपर्छ। मुख्य कुरा बुझ्नुहोस्, जहाँ प्राणवायु ब्लक हुन्छ, जहाँ एनर्जी ब्लक हुन्छ, रोकिन्छ, त्यो रोकिन साथ, ऊर्जा प्रवाह ब्लक हुन साथ त्यहाँ समस्या पैदा हुन्छ। यसलाई खोल्ने कसरी, च्यानलाइज गर्ने कसरी, त्यो सकारात्मक र हाई फ्रिक्वेन्सीको एनर्जी जतासुकै बगाउने कसरी? सवाल के छ? मलाई लाग्छ 95% भन्दा बढी मानिसले यसलाई सही ढङ्गले गरेका हुँदैनन्। सुनेका सबैले छन्, जानेका पनि धेरैले छन्, तर त्यसलाई एक्ज्याक्ट विधिले गरेका हुँदैन। आज म तपाईँलाई एक्ज्याक्ट विधि बताउँछु। नम्बर 2, धेरै मानिसहरूले सुरु गर्छन् र केही समय पछाडि रोकिदिन्छन्। यसलाई लगातार लगातार गर्नुपर्ने हुन्छ, किनभने एनर्जी, ऊर्जा भनेको दैनिक प्रवाह हुने हो। हामीले दैनिक भोजन, पानी, हावा, यो त दिनदिनै चल्छ नि शरीरभित्र। दैनिक रूपमा चल्ने चिजलाई दैनिक रूपमै दिनदिनै हामीले नियमित रूपमा गर्नुपर्छ। यति दुईटा कुरा बुझ्नुहोला कि यो अत्यन्तै महत्त्वपूर्ण रहेछ, बुझ्नुभयो। यसलाई सर्वरोग नाशक प्राणायाम पनि भनिन्छ। मानसिक र शारीरिक रूपमा यसले तपाईँलाई अत्यन्तै सबल, सक्षम, जोशपूर्ण, ऊर्जावान र सशक्त बनाइदिन्छ। मानसिक र शारीरिक रूपमा तपाईँ राम्रो हुँदा साथ के हुन्छ? सामाजिक, स्पिरिचुअल हरेक क्षेत्रमा पोजिटिभ इम्प्याक्ट पर्छ र जीवन मार्ग उज्यालो हुन जान्छ। अब लागौँ विधितर्फ।
सबैभन्दा पहिला हजुरले के बुझ्नुहोला भन्दा पहिलो पोइन्ट भनेको तपाईँ सुखासनमा बस्नुपर्छ। सुखासन थाहा छैन भने पलेटी मार्नेलाई सुखासन भनिन्छ सामान्यतया। कतै चाकल मार्ने भन्छ, कतै पलेटी मार्ने भनेर भन्छ। सिम्पली तपाईँ सुखासनमा बस्नुहोस् र सक्नुहुन्छ भने स्वच्छ प्राकृतिक वातावरणमा, अक्सिजन आउने ठाउँमा, त्यो छैन भने तपाईँले आफ्नै घरको छतमा, घर अगाडि आँगन बगैँचा, कुनै रुख फुलको नजिक दुबोमा, त्यो पनि छैन भने आफ्नै कोठामा झ्याल ढोका खोलेर गर्नुहोला। यो भयो पहिलो कुरा। दोस्रो कुरा, मेरुदण्ड र गर्दनलाई हजुरले हल्का रूपले सिधा गर्नुपर्ने हुन्छ। टाइटली सिधा होइन, कुनै मूर्ति जस्तो, करिब करिब 90 डिग्री सम्झिनुहोस् तपाईँले, भनेको हल्का फ्लेक्जिबल रूपले सिधा। नम्बर 3, बिस्तारै आँखा बन्द गरेर देब्रे हातलाई यो मुद्रा लगाउनुहोस्। थमको टिप र इन्डेक्स फिङ्गरको टिपलाई जोडले होइन, प्रेसरले होइन, हल्का स्पर्श गर्नुहोस्। बाँकी तिनवटा औँला छन् नि, यो तिनवटा औँलालाई तपाईँले फट्टाउने होइन, सिधा गर्नुहोस्। कुनै पनि काम जोडले होइन, यस्तो प्रेसर दिन बित्तिकै तपाईँ थाक्नुहुन्छ। हल्का यसलाई लाइट छ, लाइट हुँदा पनि यो जोडिन्छ। र यो के छ भन्दा सकेसम्म यस्तो होइन, यस्तो राउन्ड छ, गोलो छ सकेसम्म। अनि यसलाई तपाईँले घुँडामा आकाशतिर फर्काएर राख्नुहुन्छ। छाती थोडा अगाडि छ, दुईटा काँध थोरै पछाडि छ, गर्दन र अब तपाईँको अनुहार स्ट्रेस फ्री छ, स्ट्रेस मुक्त छ, स्ट्रेस सहित गर्नु हुँदैन। अब तपाईँको ध्यान अवेरनेस भित्र हुनुपर्छ। जस्तो मन बाहिर गइरहेको छ, बाहिर मतलब भौतिक दुनियाँमा अरू व्यक्तिमा कतै छ भने यो मुद्रा सही हुँदैन। अब तपाईँले के गर्ने भन्दा दाहिने राइट ह्यान्डले यहाँ हेर्नुहोस् त, भेरी सिम्पल छ, यो बुढी औँला छ, थमले दाहिने नाकलाई बन्द गर्ने। यहाँनिर पनि सही ढङ्ग भनेको के हो भने यहाँ बन्द गर्न साथ कसैले धेरै प्रेसर दिएर यो शिर यस्तो हुन जान्छ क्या, यस्तो होइन। यसलाई जस्ट उद्देश्य के हो भन्दा यहाँबाट आउने हावालाई तपाईँले रोक्ने हो कि यो रोक्नलाई यस्तो दबाउनु पर्दैन, यसरी हल्का दबाउने होइन। अनुहार तपाईँको जेन्टल छ, तपाईँको आफ्नो भित्री नेचर बमोजिम जेन्टल राख्नुहोस्। यो यहाँ छ, हेर्नुहोस् है। अब अप्सनल के छ भन्दा दुईवटा फिङ्गर छन् त्यस पछाडिकै दुईवटा फिङ्गर छन्। वायु र आकाश तत्त्वलाई तपाईँले आज्ञा चक्रमा राखिदिनुहोस्, वायु र आकाश तत्त्वलाई। अब तपाईँले अनेक विधिद्वारा गर्नुभएको छ भने यसलाई कुनै पनि लजिकमा नराख्नुहोस्, आफ्नो तरिकाले गर्नुहोस्, भेरी सिम्पल है। अनि यसो गरिसके पछाडि के भयो अरे दोस्रो, यो दुईवटा औँलालाई तपाईँले सिम्पली यहाँ राखिदिनुहोस्। यहाँ पनि प्रेसर दिने होइन, जेन्टल टच गर्नुहोस्। वायु र आकाश तत्त्व आज्ञा चक्रमा स्पर्श हुँदा त्यसको क्वान्टम एनर्जीले भित्रपट्टि इफेक्ट र लेजर ट्रिटमेन्टको काम गर्न थाल्छ। अब रह्यो के भन्दा दुईवटा औँला बाँकी रहे, ठिक छ। पृथ्वी तत्त्व र जल तत्त्व, नेपालीमा साइली औँला र कान्छी औँला भन्छ, रिङ फिङ्गर एन्ड र यो लास्ट फिङ्गर। अब फाइनल यो यहाँ रह्यो, यो दुईवटा यहाँ रह्यो अनि यो दुईवटा यताको लागि। अब बुझ्नुहोस्, यो दुईवटा लास्टको दुईवटा औँला देब्रे नाकको लेफ्ट नस्ट्रिललाई बन्द गर्न, यो बुढी औँला राइट नस्ट्रिललाई बन्द गर्न, यो दुईवटा औँला करिब करिब आज्ञा चक्रनिर राख्न। अब यस्तो भयो यो मुद्रा, ढाड सिधा छ, गर्दन सिधा छ, अनुहार जेन्टल छ। र अब स्टार्ट तपाईँले पहिलो पटक ख्याल गर्नुहोस् है, भिडियो पुरै हेर्नुहोला नत्र अपुरो ज्ञान हुन सक्छ। A little knowledge is dangerous भन्छ। देब्रे नाकबाट तपाईँले सासलाई भित्र खिच्ने है। अब यहाँ सास भित्र खिच्दा धेरैले के गर्छ भन्दा होइन, शरीरलाई मुभ गर्ने होइन, किनकि प्राणायाममा तपाईँ इनर कन्सियसनेसमा रहनुपर्छ। प्राणायाममा तपाईँले यो होइन है, चलाउने होइन, तपाईँले बडीको कन्सियसनेसबाट तपाईँ भित्र सोल कन्सियसनेसतिर जानुपर्छ। अवेरनेस, मेडिटेसन, यो प्राणायाम प्राणलाई आयाम दिने हो नि त। त्यस कारणले तपाईँले केही पनि नचलाइकन हल्का सक्नुहुन्छ भने भित्रदेखि चैतन्य यानि कि दिव्य मुस्कान, अनुहारको मुस्कान होइन, भित्रको दिव्य मुस्कान सहित, दिव्य भावना सहित लेफ्ट नस्ट्रिलबाट सासलाई यसलाई छोडिदिने। सास के भयो, यसबाट हावा भित्र गयो। भित्र तान्ने तरिका के हो भन्दा गहिरो, गहिरो मतलब पेटमा गएर पेट बेलुन जस्तै भरिनु पर्यो। अनि भरिसके पछाडि तपाईँले अन्दाजी 4 सेकेन्ड जति रोक्नुपर्छ। विधि बिना सिद्धि हुँदैन साथीहरू।
केवल यहाँबाट तानेको छ, अर्कोबाट फालेको छ, त्यहाँबाट तानेको छ, त्यहाँबाट फालेको छ, होइन। यो वर्थलेस अभ्यास हो, यसले रिजल्ट दिँदैन अनि मान्छेले यस्ता कुरा छोड्दै जान्छ। योग प्राणायामप्रति वितृष्णा पैदा हुन्छ। विधिसहित गर्नुहोस् न, तपाईँलाई एक दिनमै, पहिलो दिनमै यसको केही न केही महसुस हुन थाल्छ। हेर्नुहोस्, क्विक फटाफट फटाफट भन्दा सिम्पली जाउँ, नआत्तिकन गरौँ, धैर्यतापूर्वक गरौँ। सामान्य व्यक्तिले पनि बुझ्ने किसिमले मलाई बुझाउन दिनुभएको छ तपाईँले, धन्यवाद छ। अब कहाँ पुग्यो हामी भन्दा यहाँबाट हामीले देब्रेबाट लेफ्टबाट हामीले शरीर टाउको केही नचलाइकन मन्द तरिकाले दिव्यता भावसहित के गर्यौँ, सासलाई भित्र खिच्यौँ, पेट भरियो। पेट भरिसके पछाडि यसलाई के गरौँ, ठ्याक्क बन्द गरिहालौँ देब्रेलाई, र दाहिने पनि बन्द छ, देब्रे पनि बन्द छ। यो बन्द अवस्थामा भित्र आन्तरिक कुम्भक भन्छ यसलाई, रोक्छौँ करिब करिब 4 सेकेन्ड। तपाईँ धेरै अभ्यासी हुनुहुन्छ, अलरेडी गरिसक्नु भएको छ भने यो लामो समय गर्नुहुन्छ। मैले बिगिनर्सको लागि बताउँदैछु। 4 सेकेन्ड भइसके पछाडि अब के गर्ने, राइट नस्ट्रिल यानि कि दाहिने नाकको बुढी औँलालाई छोडिदिनुहोस्, त्यहाँबाट सास तपाईँले फाल्ने होइन, त्यो आफै निस्किन्छ। बुझ्नुभयो नि? भित्र तपाईँले यसरी तानेर रोकेको श्वासलाई, 4-5 सेकेन्ड रोकेको श्वासलाई अब यो प्वाल खोल्न साथ, यानि कि दाहिने प्वाल खोल्न साथ के हुन्छ, आफै निस्किन दिने हो, तपाईँले फोर्स गर्ने होइन। आफै निस्किँदा के हुन्छ, पेट अटोमेटिक भित्र धसिन्छ, श्वास बाहिर गयो नि। अब के भयो, पेट खाली भयो। यहाँनिर ख्याल गर्नुहोस् है, श्वास दाहिने नाकबाट बाहिर गयो, पेट खाली भयो हैन, श्वास प्राणवायु बाहिर निस्कियो। बाहिरै गएको अवस्थामा पनि 4 सेकेन्ड होल्ड गर्ने, रोक्ने। 4 भनेको एभरेजमा मान्नु होला, 4-5 सेकेन्ड है, ठिक छ। बाहिरै रोक्ने, सासलाई भित्र नतान्ने, बाह्य कुम्भक। अनि के गर्ने, एक साइकल पुरा भयो तपाईँको। बुझ्नुभयो नि, क्लियर छ। देब्रेबाट भित्र गहिरो तान्नुभयो, गहिरो, पेट फुल्यो, 4-5 सेकेन्ड रोक्नुभयो, अनि राइटबाट बाहिर फाल्नुभयो, बाहिर फाल्ने टाइम लामो लगाउनु भयो। प्याटर्न के हो, ब्रिदिङ टेक्निक के हो, भित्र तान्दा गहिरो र अलि फास्ट, बाहिर जाँदा डबल टाइम यानि कि स्लो, ठिक छ। बाहिर गइसके पछाडि फेरि 4-5 सेकेन्ड त्यत्तिकै होल्ड गर्ने। त्यो होल्ड हुँदा मूलाधार चक्रमा भित्रपट्टि फिल हुन्छ, त्यहाँ केही त्यो फिलिङ्समा ध्यान दिने, वा श्वास आयो गयो, अब त आउनुभन्दा पहिलाको बिचको स्टेटमा मनलाई लैजाने, त्यहाँ केही तपाईँलाई सुखद अनुभूति हुन्छ, आनन्दको अनुभूति हुन्छ। अब के भयो, बाहिर गएर रोकिनु भएको थियो नि, फेरि देब्रेबाट स्टार्ट भयो, एक साइकलपछि दोस्रो साइकलमा जानुभयो, लेफ्टबाट स्टार्ट भयो, भित्र गयो, रोकियो, फेरि राइटबाट गयो, रोकियो, फेरि लेफ्टबाट आयो। एवं रीतले तपाईँले यसलाई कन्टिन्यू गर्दै जानुहुन्छ। अब ख्याल गर्नुहोस् दुईवटा कुरा, यो कुन समय गर्ने र कति समय गर्ने भन्ने हुन्छ, कति ड्युरेसनलाई गर्ने। समय हुनलाई शुभ प्रभातमा, अमृत बेला वा बिहानको समय राम्रो मानिए तापनि 4 बजे, 5 बजे, 6 बजे, 7 बजे खाली पेटमा एनी टाइम तपाईँले यसलाई गर्न सक्नुहुन्छ। यसको अर्थ यो होइन कि दिउँसो र साँझ यसलाई गर्नु हुँदैन, गर्नुहुन्छ मजासँग। तर एउटै सवाल के हो, पेट चाहिँ खाली भएको हुनुपर्छ। खाली पेटको मतलब के हो भने तपाईँले भोजन गरेको कम्तीमा पनि 1.5 देखि 2 घन्टा हुनुपर्छ डाइजेस्टिभ सिस्टम राम्रो भएको व्यक्ति। अनि खाना खानुभन्दा करिब करिब 1 घन्टा अगाडिको अवस्थालाई पनि हामीले खाली पेट मान्न सक्छौँ। यो दिउँसो साँझको कुरा भयो। बिहान त उठेर शौचालय जानुहुन्छ, स्नान गर्नुहुन्छ, फर्केर आइसकेपछि यसलाई गर्न सक्नुहुन्छ, त्यति बेला पेट खाली नै हुन्छ। कति समय गर्ने त, कति लामो गर्ने त, 10 मिनट, 15 मिनट, 1 घन्टा। यसको एक्ज्याक्ट विधि हो। तपाईँ सुरुवातमा हुनुहुन्छ, आजबाट भोलिबाट सुरु गर्ने हो भने 5 मिनटबाट स्टार्ट गर्नुहोस्। एउटा गलत तरिका के छ भने हामी सिकाउने व्यक्तिहरूले सुरुवातमा कसैलाई पनि 15 मिनट, आधा घन्टा, 1 घन्टा भन्नु हुँदैन। हाम्रो माइन्डको नेचर के हुन्छ भने कम्फोर्ट जोनमा लगेर यसले फसाइदिन्छ। अनि कुनै पनि नयाँ व्यक्तिले 5 मिनटभन्दा बढी 10-15 मिनट सुरुमै गर्दा के हुन्छ, उसको माइन्डभित्र अनेक सङ्कल्प विकल्प चल्छन् र ऊ कम्फोर्ट जोनमा अर्को दिनदेखि गर्न छोडिदिन्छ वा 2-4 दिन गरेर छोडिदिन्छ। यो तमाम धेरै मानिसको घटना नै यही हो। त्यसैले 5 मिनटबाट सुरु गर्दै बिस्तारै जब तपाईँलाई आनन्द आउन थाल्यो, अटोमेटिक तपाईँलाई चाहिँ बढाउँ भन्ने लाग्छ। 7 मिनट, हप्ता 10 दिन 15 दिन भयो 10 मिनट। यो कसैले रुल नियम लगाएर हुँदैन के। रुल र नियम समयको अवधि भनेको फोर्सबाट होइन, इन्फोर्सबाट आउनुपर्छ के। तपाईँको भित्रबाट आफै आन्तरिक सन्देश आउँछ। हजुरको भित्रको आफ्नो मनबाट आउने आवाज नै सबैभन्दा श्रेष्ठ मोटिभेसन हो। त्यसकारणले बढाउँदै लैजाने र राम्रो रिजल्टको लागि तपाईँले यसलाई 5 मिनटबाट बढाउँदै 10-15 मिनट हुँदै जति तपाईँलाई आनन्द लाग्छ त्यति समय गर्न सक्नुहुन्छ। अहिलेको व्यस्त भागदौडको समयमा सबैजना व्यक्तिको जीवनशैली एकनासको हुँदैन। 15 मिनट एभरेजमा व्यस्त व्यक्तिहरूले पनि नियमित गर्दै जानुभयो भने राम्रो रिजल्ट हजुरले देख्न सक्नुहुन्छ। फेरि रिपिट गर्छु, धेरै लामो अवधि आधा घन्टा 1 घन्टाभन्दा 10 मिनट किन नहोस्, 5 मिनट किन नहोस्, तर दैनिक गरेको राम्रो हुन्छ। कहिले पनि नछोडिकन 365 दिन नै। सुरुमै मैले भनेको छु, यो तपाईँको दिनचर्या हो। खाना पानी हावाभन्दा यो किन बढी जरुरी छ भने खाना पानी हावालाई पनि आयाम दिने प्राणायाम यो हो। यसलाई भन्छ नाडी शोधन प्राणायाम। यो अनुलोम विलोम होइन, नाकबाट सासभित्र लिने बाहिर फाल्ने, यो अनुलोम विलोम हो। भित्र लिने आन्तरिक कुम्भक रोक्ने, बाहिर फाल्ने बाह्य कुम्भक बाहिर रोक्ने। स्ट्रेसफुल भएर नगर्ने, प्रेसर कतै पनि नदिने, जोडले बाहिर नफाल्ने, भित्र तान्दा जोडले तान्ने, बाहिर फाल्दा अटोमेटिक जान दिने। मलाई आशा छ हजारौँ फाइदा दिने यो किङ प्राणायाम नाडी शोधन प्राणायाम हो। नामै काफी छ, 72,000 नाडीलाई शोधन मतलब सफाई गर्ने, बहुलाभदायक, अति शक्तिशाली र अमूल्य दिव्य यो प्राणायामलाई हजुरले दैनिक गर्नुहुन निवेदन गर्दछु। सामान्यतया यो सबैले गर्न मिल्छ। यो गर्न नमिल्ने भन्ने खालको त्यस्तो कुनै पनि कन्डिसन छैन। उदाहरणको लागि कपालभाती सबैले गर्न हुँदैन, कन्डिसन्स छ। भस्त्रिका सबैले गर्नु हुँदैन, कन्डिसन्स छ। तर नाडी शोधन प्राणायाम नर्मल्ली सबैले गर्न मिल्छ। यसको कुनै पनि साइड इफेक्ट होइन, फाइदै फाइदा मात्रै छ। हरेक प्रकारको व्यक्तिले गर्नुहोला, घरमा सबैले गर्नुहोला। राम्रा भिडियोहरू सेयर गरेर समाजलाई एक नैतिक, श्रेष्ठ र मूल्यवान बनाउने यो अभियानमा हजुर पनि सहभागी भइदिनु होला। भिडियो मन परे लाइक र एक कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँ हामीसँगै रहनु भएकोमा धेरै धेरै धन्यवाद र उच्च सम्मान गर्दै यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।